नेपालको राजनीति अहिले केवल सत्ता परिवर्तनको चरणमा छैन, यो राजनीतिक संस्कृतिमाथि उठेको गहिरो प्रश्नको चरणमा प्रवेश गरिसकेको छ। 2007 सालदेखि हरेक ऐतिहासिक मोडमा निर्णायक भूमिका खेलेका नेपाली काङ्ग्रेस, एमाले र माओवादी जस्ता परम्परागत दलहरू आज पहिलो पटक एउटै साझा सङ्कटको घेरामा छन्। त्यो हो जनविश्वासको सङ्कट। भदौ 23 र 24 गते जेनजी आन्दोलन कुनै आकस्मिक विस्फोट थिएन। त्यो 75 वर्षदेखि सञ्चित असन्तुष्टि, निराशा र वितृष्णाको सङ्गठित अभिव्यक्ति थियो। नेपाली काङ्ग्रेसको इतिहास हेर्दा यो दल परिवर्तनको प्रतीक झैँ देखिन्छ। 104 वर्षे जहानिया राणा शासन विरुद्ध सशस्त्र सङ्घर्ष, 2046को जनआन्दोलन, 2062-63को लोकतान्त्रिक आन्दोलन, यी सबैमा काङ्ग्रेस अग्रपंक्तिमा थियो। तर विडम्बना के छ भने परिवर्तन ल्याउने पार्टी नै परिवर्तन संस्थागत गर्न असफल भयो। प्रजातन्त्र आयो, संविधान बन्यो, सङ्घीयता आयो, तर लोकतान्त्रिक संस्कार, सुशासन र जवाफदेहिता भने आएनन्। 75 वर्षको अभ्यासपछि पनि काङ्ग्रेस नेतृत्व पुस्तान्तरणको वैज्ञानिक विधि विकास गर्न असफल रह्यो। शेरबहादुर देउवा काङ्ग्रेसभित्र नेतृत्व सङ्गठनको मात्र होइन, समग्र राजनीतिक जडताको प्रतीक बने। 2079को निर्वाचनमा सबैभन्दा ठूलो दल बनेर पनि प्रधानमन्त्री बन्न नसक्नु उनको व्यक्तिगत असफलता मात्र थिएन, यो जनताले देखाएको राजनीतिक अविश्वास थियो। देउवाको राजनीतिक यात्रामा सिद्धान्तभन्दा सत्ता गणित हावी हुँदै गयो। कहिले प्रचण्डसँग, कहिले केपी ओलीसँग गठबन्धन गर्दै प्रधानमन्त्री बन्ने प्रयासले काङ्ग्रेसको वैचारिक स्पष्टता नै धुमिल बनायो। यही पृष्ठभूमिमा जेनजी आन्दोलन भयो, जसले केवल सरकार मात्र होइन, पार्टी नेतृत्वकै वैधानिकतामाथि प्रश्न उठायो। जेनजी आन्दोलनका क्रममा देउवा दम्पतिमाथि भएको हिंसा र त्यसपछि पार्टीभित्र उठेको नेतृत्व परिवर्तनको मागले काङ्ग्रेसभित्रको विस्फोट सतहमा ल्यायो। विशेष महाधिवेशन, नयाँ नेतृत्व र निर्वाचन आयोगको मान्यताले देउवाको युग समाप्त भयो। इतिहासकै सबैभन्दा लामो समय सत्ता राजनीतिमा रहेका नेता एकाएक किनारामा पुगे। अब कुरा गरौँ एमालेको। एमाले आफूलाई सधैँ सुशासित र सङ्गठित पार्टीका रूपमा प्रस्तुत गर्यो, तर जेनजी आन्दोलनले त्यो छवि पनि चिराचिरा पारिदिएको छ। केपी शर्मा ओली नेतृत्वमा एमाले शक्ति प्रदर्शन त गर्यो, तर राज्य सञ्चालनमा गम्भीर कमजोरी देखायो। सार्वजनिक सम्पत्तिको सुरक्षा, नागरिकको जीवन रक्षा र संवैधानिक मर्यादा, यी सबैमा एमाले नेतृत्वको सरकार असफल देखियो। चार पटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि नैतिक सङ्कटमा परे, तर पार्टीले नेतृत्व परिवर्तन गर्नुको सट्टा उनलाई नै तेस्रो पटक अध्यक्ष बनायो। यसले एमालेभित्र वैकल्पिक नेतृत्वको अभाव र व्यक्तिकेन्द्रित राजनीतिलाई झन बलियो बनायो। कम्युनिस्ट आन्दोलनले खोजेको सामूहिक नेतृत्व र आत्मआलोचनाको संस्कार एमालेमा हराउँदै गएको देखिन्छ। माओवादी आन्दोलनको इतिहास अझै भावनात्मक छ। हजारौं शहीद, दशक लामो सशस्त्र सङ्घर्ष र राजतन्त्रको अन्त्य, यी सबै माओवादी आन्दोलनका उपलब्धि हुन्। तर गणतन्त्रपछि प्रचण्ड नेतृत्वको राजनीति निरन्तर ओह्रालो लाग्यो। सत्ता साझेदारी र गठबन्धनको राजनीतिले माओवादीलाई वैकल्पिक शक्ति होइन, पुरानै व्यवस्थाको सहायक बनायो। जेनजी आन्दोलनको बेला सत्ता बाहिर रहेका प्रचण्ड कम आलोचित भए, तर पार्टीभित्रको सङ्कट कम गम्भीर छैन। नयाँ पार्टी गठन, पुराना नेताहरूको बहिर्गमन र सङ्गठनात्मक क्षयले माओवादी आन्दोलनको भविष्य अनिश्चित बनेको छ। आन्दोलन व्यक्तिगत केन्द्रित रहँदा संस्थागत हुन सकेन भन्ने तथ्य अहिले माओवादीकै सबैभन्दा ठूलो कमजोरी बनेको छ। नेपालको राजनीतिक इतिहासमा हरेक 10 वर्षमा ठूलो परिवर्तन भएको देखिन्छ, तर समस्या परिवर्तनमा होइन, परिवर्तनपछि बनेका सरकार र दलको कार्यशैलीमा छ। 2007 पछि बीपी मातृका विवाद, 2017को शाही कु, 2051 पछि सुरु भएको संसदीय अस्थिरता, 2062-63 पछि सत्ता सङ्घर्ष, यी सबै घटनामा एउटै साझा तत्त्व छ: आत्मकेन्द्रित नेतृत्व र कमजोर संस्थागत संस्कार। राजनीतिक विश्लेषकहरूले बारम्बार चेतावनी दिँदै आएका छन्, व्यक्ति केन्द्रित राजनीतिले लोकतन्त्र कमजोर बनाउँछ। 2074मा वाम गठबन्धनले पाएको झन्डै 2/3 बहुमत इतिहासकै ठूलो अवसर थियो। त्यो अवसर गुम्नु नेपाली राजनीतिका लागि दीर्घकालीन क्षति बन्यो। जेनजी आन्दोलनलाई केवल उमेर समूहको विद्रोहका रूपमा बुझ्नु गल्ती हुनेछ। यो आन्दोलन पुस्तान्तरणको राजनीतिक माग हो। यो पुस्ताले 2007, 2046 वा 2062को इतिहास बोक्न चाहँदैन। यसले परिणाम खोज्छ: सुशासन, रोजगारी, न्याय र भविष्यको भरोसा।
बालेन शाहप्रतिको जनआकर्षण र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय यही असन्तुष्टिको परिणाम हो। विचार र सिद्धान्तभन्दा पनि कार्य सम्पादनलाई प्राथमिकता दिने पुस्ता अब निर्णायक बन्दैछ। पुराना दलहरूले बुझ्न नसकेको यही मनोविज्ञानले राजनीतिमा नयाँ शक्ति जन्माइरहेको छ। आगामी निर्वाचन अर्थात् फागुन 21 को प्रतिनिधि सभा निर्वाचन पुराना दलहरूका लागि सामान्य प्रतिस्पर्धा होइन। यो उनीहरूको राजनीतिक परीक्षा हो। अझ स्पष्ट शब्दमा भन्नुपर्दा ट्रिटमेन्ट हो। जनताले अब नारा होइन, नतिजा खोजिरहेका छन्। परिवर्तनको इतिहास सुनाएर अब मत माग्न नसकिने अवस्था छ। यदि पुराना दलहरूले आत्मसमीक्षा गरेनन्, आन्तरिक लोकतन्त्र बलियो बनाएनन् र नेतृत्व हस्तान्तरणलाई स्वीकार गरेनन् भने यो निर्वाचन उनीहरूका लागि अन्त्यको सुरुवात हुन सक्छ। जेनजी आन्दोलन क्षणिक आवेग होइन, यो संरचनागत असन्तुष्टिको सङ्केत हो। नेपालको राजनीति फेरि एकचोटि चौराहामा उभिएको छ। एकातिर पुराना दलहरू छन्, इतिहासले भरिएका तर भविष्यप्रति अन्योलमा। अर्कोतिर नयाँ शक्तिहरू छन्, अनुभव कम तर जनआकांक्षासँग नजिक। कुन बाटो देशले रोज्छ त्यो अब जनताले तय गर्नेछन्। तर एउटा कुरा निर्विवाद छ, समयसँग नबदलिने राजनीति अब टिक्दैन। जेनजीको विद्रोह केवल चेतावनी होइन, यो राजनीतिक युगान्तरणको सङ्केत हो। इतिहास बोक्ने होइन, इतिहासबाट सिक्ने राजनीति मात्र अब बाँच्न सक्छ। यो रहेको थियो अबको चुनाव जेनजीको कटघरामा पुराना दल भन्ने शीर्षकको जानकारीमूलक भिडियो। भिडियो सम्बन्धी प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।